सो धानवीको ट्रेलर आएको छ, नेपाली मुभी। सो त्यसको ट्रेलर रियाक्ट गर्नुपर्ने छ। धानवी नाम दानवी हो कि धानवी हो, त्यो चाहिँ हेर्नुपर्छ। Movie trailer. Okay, Danvi, oh sorry, Danvi, DANVI, Danvi. यसको टिजर पहिले आइसकेको रहेछ, बट टिजर मलाई थाहा छैन। सो मुभी ट्रेलर हिजो आयो। ओके। ओके, let's हेरौँ त्यसमा। Okay, yes.
Budhasubba Digital, enjoy with us.
Beautiful shot यार, सुरुकै दामी रहेछ। ओ हो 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 हो, यो त डाइरेक्ट रिप अफ भयो त अनि यो एनिमलको भर्खरैको।
म रचना, अनि तपाईँ?
सराम्स।
सो यहाँ एउटा कुरा के भन्छु भने म पूजा शर्मा चाहिँ हो बरु लाइक एभ्री अदर मुभीमा एउटै खालको रोल प्ले गर्ने, लाइक अलमोस्ट सिमिल्यारिटी हुन्छ क्या। अब अस्ति साँच्चै दयाहाङ राईको केसमा त्यो कुराहरू आइरहेको थियो होइन, बट अगेन एपियरेन्सको कुरा होइन, लाइक एज अ क्यारेक्टर पनि अलमोस्ट एभ्री मुभीमा सेम। अब यो मुभीमा गीतको क्यारेक्टर उहाँको सबभन्दा पपुलर मुभी प्रेम गीतको र रचनामा डायलग डेलिभरी एउटै एउटै, मतलब त्यत्रो डिफ्रेन्स पाइएन क्या। अब यति यति हेर्दै है मैले अब।
ओइ अर्काको मान्छे, गुड मर्निङ।
ओ गुड मर्निङ आफ्नो मान्छे।
ओके, सो यसरी नै बोलिन्छ त भेट्दाखेरि।
कहिलेकाहीँ अन्जान ठाउँ, अन्जान मान्छे थाहै नपाई मन पर्दो रहेछ।
Wow. Wow. Okay. Lady tiger Puja Sharma. Okay, maybe टाइगरको female भर्स के टाइग्रेस भन्छ, टाइग्रेस पूजा शर्मा राखेको भने हुन्थ्यो, लेडी टाइगर है। एक्चुली यहाँ कुल देखिएको छ है, हुन चाहिँ लाइक एउटा एक्सन कुल चाहिँ कुल देखिएको छ। सो अगेन एक्सन ठाउँ ठाउँमा कुलनेस त्यो छ एउटा, तर अब त्यो पुरै मान्छे उडेको बक्सिङ हान्दा ओके।
ए, सो अगेन यसलाई अब कसरी हेर्ने, दुई तिन तरिकाले हेर्न सकिन्छ। एउटा मेबी त्यो नर्म ब्रेक गरेको हो कि भन्न पनि मिल्यो होला। ओके, हामीले यस्तो यो खालको तरिकाले काम मतलब एक्सनहरू गरेको प्रायः मेल एक्टरहरूलाई देखिन्थ्यो भने फिमेल एक्टरले पनि त्यो खालको देख्दाखेरि एउटा त्यो पार्ट भयो। तर again it's not about male female, even मेलले पनि यो खालको गरेको छ भने it's not a good thing. At least 2024मा यो खालको एक्सन ओल्ड भइसक्यो, यो पुरानो भइसक्यो। र इभन त्यो बेला जति बेला गरिएको थियो यो एक्सन जुन मेलले गरिएको थियो अथवा फिमेलले गरे पनि यो एक्सन इनोभेटिभ भएन क्या। क्वेसन चाहिँ त्यहाँ हुनुपर्छ आजको दिनमा। सायद मेलले यस्तो यत्रो वर्षदेखि गरेको थियो, अब हामी पनि त्यही खराब कामै सुरु गर्छौँ फेरि भनेर त भएन होइन। सो अगेन यो खालको एक्सन एउटा मेलले गरेको थियो त्यो बेला र अहिले आएर फिमेलले पनि त्यो खालको रिप्रेजेन्टेसन गर्नु पर्थ्यो भन्ने एउटा पार्ट हुनसक्छ, which is एक किसिमले हेर्दा त्यो प्रोग्रेसिभ जस्तो देखिन्छ त्यो चिजलाई होइन। तर अगेन त्यो एक्सनमा इनोभेटिभ छ कि छैन, कतिको लाइक हामीलाई अथेन्टिक फिल गराउँछ अथवा कतिको कुलनेस देखाउन खोज्छ भन्ने कुरा पनि म्याटर गर्छ होइन। सो यसलाई दुई तिन तरिकाले हेर्न सकिन्छ। एक हिसाबले हेर्दा okay, female doing some action set, it's really cool to watch and everything, त्यो पार्ट छ, त्यो गुड पनि हो एक किसिमले। तर अगेन इभन मेलले गर्दा पनि त्यो हामीले हाम्रो सिनेमा नलेज नभएको बेला हेर्दाखेरि कुल लागेको हो, but that's not actually cool. र यसले प्रोपोगेट गर्ने जुन मेसेजिङ छ त्यो अर्को डेन्जरस पार्ट रहन्छ होइन। सो अगेन यसरी पनि हेर्न सकिन्छ, बट अगेन फिल्म हेर्दाखेरि एकदम फर्मुलिक देखिन्छ, सो त्यसमा केही पनि हुनै छैन होइन। But Pooja Sharma okay, maybe मैले अघि अलिकति सुरुमा भन्दा मेरो एसेसमेन्ट अलिक गलत भयो, because maybe गीत अलि पहिलाको क्यारेक्टरभन्दा यसमा अलिकति फरक रूप चाहिँ रहेछ उहाँको होइन, which is एक्सनको त्यो पार्ट त्यसमा देखाउन सकिन्छ। But again as an actor, sorry, as an actress I don't think she is good actor, but यसमा ट्राई चाहिँ गरेर रहेछ भन्न सकियो त्यसमा, त्यो हिसाबले सोच्दाखेरि। र सो यस्तो चिजहरूलाई हेर्ने तरिका अलिक फरक पनि हुन्छ। बट ओके, यसमा मेबी अरू मुभीहरूभन्दा मेबी लिटल बिट म इन्ट्रेस्टेड छु Pooja Sharma, among Pooja Sharma movie, but I am not very hopeful about this movie, त्यसरी चाहिँ छैन।